एउटा हेल्दी मान्छेले 350देखि 450 एमएलसम्म रगत दिन मिल्छ। एउटा हेल्दी मानिस, मानौँ इक्जाम्पल, एउटा हेल्दी मानिस छ, म 60 किलो छु, मेरो शरीरमा कति रगत छ भन्दाखेरि मानौँ जनरल मान्छेले बुझ्दाखेरि 6 लिटर रगत छ। एक केजी मान्छे, 1 केजीको मान्छेमा 1 एमएल, 100 एमएल रगत छ। मानौँ 50 केजीको मान्छेमा 5 लिटर रगत छ। अब त्यो रगतको तपाईँले 5देखि 10% मात्र दिने हो कि 5%भन्दा पनि कमी दिने हो कि 50 किलोको मान्छेले 350देखि 400 एमएल मात्र रगत दिने हो कि है। 450 एक पिन्ट रगतलाई पिआरबी छुट्टा छुट्टै कम्पोनेन्ट भने त्यसलाई पनि रगतको ऊ नै भनिन्छ, यति भनेर भनिँदैन होइन, यति एमएल छ भनेर। तर हामीले जेनरली बुझ्दाखेरि 350देखि 450 एमएल रगत चाहिँ एउटा पिन्ट उसमा हुन्छ। कम्प्लिकेसन त एउटा रगत चढाउनु पनि कम्प्लिकेसन हो। रगत सकेसम्म, म रगतको डक्टर, तर रगतको डक्टर भएर मैले के भन्छु भने सकेसम्म रगत चढाउनु हुँदैन। रगत चढाउने एकदम अन्तिम उपाय नलाग्ने, अन्तिम उपाय जबसम्म पेसेन्टको एकदम कन्डिसन खराब नै नहुने स्थिति छ भने मात्र रगत चढाउनु। रगत चढाउनु, एउटा रगत चढाउनु पनि त्यति नै खराबी हो, 50वटा रगत चढाउनु पनि त्यति नै खराबी हो। जति ट्रान्सप्लान्टमा हामी ट्रान्सप्लान्ट गर्दाखेरिको कम्प्लिकेसन देख्छौँ, त्यति नै ट्रान्सफ्युजन गर्दाखेरि पनि कम्प्लिकेसनहरू छ। एउटा रक्तस्राव गर्दाखेरि मानौँ एउटा रगत चढाउँदाखेरि पनि त्यति नै कम्प्लिकेसन छ, 50वटा रगत चढाउँदाखेरि पनि त्यति नै कम्प्लिकेसन छ। कम्प्लिकेसन के के हुनसक्छ मैले भने नि, ब्लड ग्रुप नमिल्ने, टिटिआई सर्ने होइन, रक्त तत्त्व जस्तै जे आरबिसी मात्र दिनुपर्ने होल ब्लड दियो, त्यसमा प्लाज्मा र प्लेटिलेट त शरीरमा त्यत्तिकै गयो, त्यत्तिकै ओभरलोड हुने, भोल्युम ओभरलोड हुने, ट्र्याली हुने, ट्र्याको हुने, यिनीहरू विभिन्न समस्या कम्प्लिकेसनहरू छ। त्यही भएर रगत चढाउनु नै समस्या हो। त्यही भएर सकेसम्म रगत चाहिँ कम चढाउनुपर्छ।